भ्रष्टाचारी र सदाचारीको फाइट पर्छ यो बेलामा। अब भ्रष्टाचारी जति एकातिर, सदाचारी जति एकातिर, चोर जति एकातिर, पुलिस जति एकातिर हुने बेलामा हो यो। त्यसैले गर्दाखेरि यो त सामान्य टेलर मात्रै हो। अहिले त बालेनजीको एउटा टेलरले मात्रै संसार यति हल्लिएको छ। जुन दिन रियल हिरो फिल्डमा गएको दिन चाहिँ त्यो दिन त्यो भोट मात्रै होइन, चुनाव त हामीले यसै पनि जिति पनि सकेका छौँ, तर त्यो दिन एउटा चाहिँ त्यसलाई एउटा आधिकारिकता दिने दिन हुनेछ। त्यसैले गर्दाखेरि यो बेलामा चुनाव व्यक्तिले कसले जित्छ भन्ने मात्र कुरा होइन, यो बेलामा देशले जित्छ कि जित्दैन भन्ने कुरा। मैले के बुझेको छु भने झापा जस्तो त्यो चेतनाको उच्च स्तरमा रहेको झापालीले फेरि पनि भ्रष्टाचारीलाई जिताएर पठाउँछन् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। हजारौँ जेन्जीहरूलाई गोली हानेर रगतले लतपतिएर गएको त्यो आलै रगत हातमा भएका त्यो रगतले लतपतिएको मान्छेलाई फेरि पनि झापालीले भोट हालेर जिताएर पठाउँछन् भन्ने मलाई लाग्दैन। भ्रष्टाचारमा चुर्लुमा डुबेका भ्रष्टाचारीलाई फेरि पनि अनुमोदन गरेर त्यहाँबाट पठाउँछन् भन्ने मलाई लाग्दैन। त्यसैले गर्दाखेरि देश बचाउने कि नबचाउने, देशलाई जोगाउने कि नजोगाउने, देशलाई यो स्तरबाट बाहिर ल्याउने कि नल्याउने भन्ने बारेमा एउटा छलफल हुनेछ। त्यसैले गर्दा यो बेलामा त्यो ठाउँमा मैले फेरि पनि भने बालेन शाहले झापाको 5 नम्बरबाट लड्नुहुनेछ र हाम्रो पनि उहाँलाई एउटा चाहिँ आम हाम्रो मात्र नभएर आम जनताको पनि सपोर्ट छ, यो जरुरी छ लड्न। र फेरि पनि भनियो कि मलाई बालेन शाहले भनेको एउटै कुरा पनि के याद छ भने म कहीँ कतै भागेर लडेर आएर सानो सङ्ख्यामा चाहिँ म प्रधानमन्त्री बन्न सकौँला, तर बहुमतको प्रधानमन्त्री बन्न सकिएन भने, यो देशमा त्यो गलत नियत भएका मान्छेलाई रोक्न सकिएन भने प्रधानमन्त्री मात्रै नाम लेखाएर केही हुँदैन। बरु म हार्छु तर देशले जित्नुपर्छ भन्ने उहाँले जे अठोट लिनुभएको छ त्यो कुरामा चाहिँ आम जनताले साथ दिनेछन्।